त्यसैले मेरो बिहाको कुरा लिएर धेरै टेन्सन लिएर नबस्नुहोस्। र अर्को कुरा, मेरो बिहेको कुरा लगाएर अन्त गएर आफूले बेइज्जत सहेर आउने होइन भनिदिएको छु।
छोरी, बिहे सहेर आउनु त कसलाई मन हुन्छ र? आखिर छोराबुहारीले नाक काटिहाले, के गर्ने?
के रे, के रे? कसले काट्यो? छोराबुहारीले नाक काट्यो भनेर कसले भन्यो? आफ्नो छोरीको बानी व्यवहार हुनु पर्यो नि बिहे गर्ने जस्तो त।
भाउजू, पराई घर जानाले बानी व्यवहार राम्रो हुनुपर्छ भनेको ठिकै हो हजुरले भनेको, तर पराई घरबाट आएका बुहारीहरूले घरमा वातावरण राम्रो बनाइदिनु पर्यो नि। घरमा नन्द छि भन्ने थाहा हुँदाहुँदै पनि घरका भाउजूहरूले वातावरण बिगारिदिएपछि घरमा भएको नन्द बिग्न त गाह्रो भइहाल्छ नि भाउजू।
धेरै भाउजूहरू भाउजूहरू भन्ने होइन, यदि भन्ने मन छ भने आफ्नी जेठी भाउजूलाई भने हुन्छ नि। मैले कहिले पनि नन्दको कुभलो होस् भनेर चाहन्न।
यदि मेरो भलो चाहनुहुन्छ भने किन दिनरात झगडा गर्नुहुन्छ त? घरको वातावरण राम्रो भएपछि पराई घर त त्यसै राम्रो भइहाल्छ नि।
होइन, कहिले पो मैले यो घरमा नराम्रो होस् भनेर भनेकी छु र? नराम्रो होस्, कुभलो होस् भनेर त तिम्रै भाउजूले भनेकी छिन् नि।
होइन होइन बुहारी, तिमीले पनि यो हत्केलाले जुन छेक्ने काम नगर। यो घरमा कसले वातावरण बिगारेको छ, कसले यो घरको वातावरण धमिलाएको छ भन्ने कुरो मलाई पनि थाहा छ अलिअलि।
ए, भनेपछि अहिले आएर मेरो ससुराबाले पनि यो घरको दोषी मलाई नै ठान्नु भएन? यसको छिनोफानो तपाईँको छोरा आएपछि हुन्छ।